हेलो एभ्रिवान, छेजेलो, welcome back again to my channel। म सुनिता गुरुङ फेरि पनि साथीहरू तपाईँलाई आफ्नो च्यानलमा स्वागत गरिरहेको छु। तपाईँहरू कस्तो हुनुहुन्छ? सायद सन्चै हुनुहुन्छ होला भनेर पूर्ण आशाको साथमा फेरि पनि एउटा नयाँ भ्लग लिएर आइसकेको छु। साथीहरू, हिजोको भ्लगमा चाहिँ तपाईँले देख्नुभयो है, हामीले चाहिँ नयाँ डाइनिङ टेबलमा चाहिँ खानाहरू खायौँ है। मैले चाहिँ फर्स्ट टाइम किन अब के भन्छ ठुलो डाइनिङ टेबलमा बसेर खाएँ भनेर चाहिँ तपाईँलाई हिजो मैले भनेको भन्दा चाहिँ नि साथीहरू, अब यो जुन चाहिँ मेरो किचन छ है, यो चाहिँ अलिकति सानो छ नि त। यहाँ हेर्नु है साथीहरू, मेरो चाहिँ पहिला चाहिँ यहाँनिर राउन्ड है, राउन्डमा थियो नि त, छ नि त, थियो होइन, छ है। मेरो राउन्ड टेबल छ नि त यो किचनमा चाहिँ। अनि यहाँनिर चाहिँ स्पेस एकदमै सानो है, खालि यहाँनिर चाहिँ अब के पनि छैन, यहाँ स्पेस एकदमै सानो भएकोले गर्दाखेरि चाहिँ अनि मैले चाहिँ त्यो ठुलो डाइनिङ टेबलको सेट चाहिँ अब मैले के भन्छ मगाउनु नसकेको, किनभने अब ठुलो खालको डाइनिङ टेबल है, त्यो लामो खालको टेबल हुने चाहिँ अब एकदमै असुविधा हुन्छ भनेर स्पेस मेरो चाहिँ अब किचनको एकदमै सानो छ। त्यो भएर चाहिँ मैले चाहिँ यहाँनिर अब यो राउन्ड टेबल चाहिँ यहाँनिर छ मेरो है, डाइनिङ टेबल। अनि त्यही भएर चाहिँ मैले चाहिँ अर्को चाहिँ टेबल चाहिँ नमगाएको है। र अब चाहिँ यहाँनिर खालि म कुकिङ गर्छु है, यहाँ किचनमा चाहिँ अब खालि कुकिङको काम हुन्छ। यहाँनिर पहिला चाहिँ हामीले साथीहरू यहाँनिर चाहिँ डल्लै मैले क्याबिनेटहरू मगाएको थिएँ क्या हौ। अन्त चिम्नी पनि थियो मेरो, यहाँ चिम्नीको जग्गा पनि देख्न सक्नुहुन्छ तपाईँले है, पछाडि मेरो पाइपहरू छ। अनि यहाँ चाहिँ के भयो भने लकडाउनको टाइममा चाहिँ मैले यहाँनिर चिम्नी मगाएको थिएँ साथीहरू हो। अनि त्यो चिम्नी चाहिँ कति 3-4 महिना नभई बिग्रियो। अनि त्यसको वारेन्टी अब लकडाउनले गर्दाखेरि त्यसको वारेन्टी पनि सक्यो। अनि त्यो भएर चाहिँ मैले चिम्नी पनि दोबारा मगाइनँ। फेरि मलाई खासै चिम्नी पनि मन परेन, किनभने अब एकदमै च्यापच्याप भएर है मैला छिटो हुँदो रहेछ नि त, त्यो भएर चिम्नी पनि मगाइनँ। अन्त यहाँ जति पनि मेरो क्याबिनेट थियो त्यो चाहिँ सबै झऱ्यो है। अनि साफसफाइ पनि त्यति राम्रो नभएकोले गर्दा दोबारा मैले यहाँ क्याबिनेट पनि बनाइनँ। अनि यहाँ पनि मेरो डल्लै साथीहरू क्याबिनेट नै थियो है। पहिला यो जुन चाहिँ किचन थियो त्यति बेला क्याबिनेटहरू हुँदाखेरि चाहिँ मैले यो भ्लगिङहरू गर्थिनँ नि त। अनि त्यो भएर चाहिँ यो सबै क्याबिनेटहरू पनि मेरो एकदमै भत्केर गएर चाहिँ मैले यसरी ड्यामडुम है यसरी टाइल्सहरू लगाइदिएँ। अनि अब किचन त्यही सानो भएकोले गर्दाखेरि चाहिँ खासै मैले के चाहिँ भन्नुको चाहेको भने नि साथीहरू, किचन चाहिँ मेरो एकदमै सानो छ है, त्यही भएर चाहिँ मैले यहाँनिर चाहिँ ठुलो डाइनिङ टेबल चाहिँ मैले यहाँनिर मिलाउनु नसकेको है। साथीहरू, जो चाहिँ मेरो रेगुलर भ्युवर्सहरू हुनुहुन्छ है, उहाँहरूलाई चाहिँ थाहा छ नि त। यो चाहिँ जुन चाहिँ मैले अहिले डाइनिङ हल बनाएको छु है, यहाँ डाइनिङ हलमा चाहिँ मेरो अब के भन्छ बेडहरू थियो है, पुरै कम्प्लिट। यहाँनिर चाहिँ बेडरुम जस्तै थियो होइन, यहाँ बेडहरू पुरै सजाएको थिएँ मैले। यता साइडमा यहाँ जहाँनिर मैले डाइनिङ टेबलहरू राखेको छु, त्यहाँनिर चाहिँ मेरो सोफाहरू राखेको थियो। अनि त्यही भएर चाहिँ अब यो हलमा चाहिँ मैले डाइनिङ हल बनाएपछि चाहिँ उतापट्टि चाहिँ अब किचनमा चाहिँ खालि कुकिङ गर्ने भनेर चाहिँ सोचेको छु है। के कस्तो हुन्छ अब तपाईँहरूलाई टाइम टु टाइम है, यदि त्यहाँ किचनमा पनि मैले रेनोभेसन गरेछु भने चाहिँ तपाईँहरूलाई मैले अपडेट दिने नै छु है। साथीहरू, फेरि तपाईँहरूले नभन्नु कि के भन्छ यो डाइनिङ टेबलमा त कस्तो मैला के भन्छ टेबल ओछा ए के पो टेबल क्लोथ लगायो भनेर। यो चाहिँ खास चाहिँ अब पुरै छिर्के छिर्के परेर चाहिँ यस्तो भएको छ। अनि अब यसरी चाहिँ मैले यहाँनिर चाहिँ हेर्नु है, सपोर्टको लागि चाहिँ अब पुरै यहाँ मुनि चाहिँ मेरो क्रिम कलरको छ नि त नयाँ चाहिँ, यो हो खास चाहिँ मेरो डाइनिङ टेबलको यो के भन्छ डाइनिङ टेबलको यो कभर चाहिँ खास चाहिँ मैले यो लगाएको छु होइन। त्यहाँदेखिको अब कभर मैला हुन्छ भनेर चाहिँ अब अस्ति चाहिँ यहाँनिर मैले यतिकै ओछ्याउँदाखेरि चाहिँ अलि हल्का दाग लाग्यो नि त। अनि त्यो भएर चाहिँ यसरी कभरिङको लागि चाहिँ यो पुरानो पुरानो यसरी के भन्छ डाइनिङ टेबलको कभरहरूले चाहिँ मैले यसरी कभर गरिरहेको छु, पाहुनाहरू आउँदाखेरि मात्रै खोल्ने है। साथीहरू, तपाईँहरूलाई चाहिँ म एउटा चिज सेयर गर्न चाहन्छु। त्यो चाहिँ के हो भने नि, मैले यसरी एडिटिङ गर्दा गर्दा है के भन्छ कतिवटा भिडियोज चाहिँ मेरो छुट्नु गइरहेको छ होइन। जस्तो कि अब सिक्किमको भयो होइन, अन्त मङ्पुको भयो, अनि जहाँ पनि अब एक दुईवटा है घरको पनि मेमोरिजहरू कतिवटा छ नि त होइन, अन्त छुट्नु गइरहेको छ। त्यो भएर चाहिँ अब म मेमोरिजको लागि भए पनि अब आफ्नो युट्युब के भन्छ भ्लगमा चाहिँ अपलोड गर्न गइरहेको छु। सो त्यही भएर चाहिँ तपाईँहरू कन्फ्युज नहुनुहोस् होला है। टुक्रा टुक्रा क्लिप चाहिँ के भन्छ कसरी चाहिँ के चाहिँ भएको, के चाहिँ गरेको यो भ्लगिङ भनेर चाहिँ तपाईँहरूले नसोच्नुहोस् होला है। जति पनि अब भिडियोहरू चाहिँ साथीहरू मैले अहिले यहाँनिर है अपलोड गरिरहेको छु होइन, त्यो चाहिँ खास चाहिँ के भयो भने एक्साइटमेन्टले गर्दा क्या हो, अब साथीहरूसँग घुम्नु जाँदा या कहीँ पनि होइन जाँदाखेरि चाहिँ अब मलाई चाहिँ एकदमै आतुरी थियो नि त, कहिले चाहिँ अब मैले के भन्छ एडिटिङ गर्नु र कहिले चाहिँ अब के भन्छ हतार हतार गरेर चाहिँ एडिटिङ गरेर चाहिँ अब पोस्ट गर्नु भन्ने चाहिँ भइरहेको थियो नि त मलाई। अन्त त्यो भएर चाहिँ अब यो जति पनि भिडियोजहरू छ होइन, त्यो चाहिँ अब छुटेको भिडियोहरू हो। सो त्यही भएर चाहिँ मैले अब के भन्छ आफ्नो उयसको लागि है, पछिबाट अब होइन हेर्नुको लागि यसो अब बाँचेछु भने चाहिँ होइन, पछिबाट पनि अब यस्तो मेमोरिजहरू थियो, यहाँ गएको थिएँ, त्यहाँ गएको थिएँ, अन्त ह्याप्पी मोमेन्ट्सहरू थियो भनेर चाहिँ त्यो रिकल गर्नुको लागि चाहिँ मैले यहाँनिर सबै है भिडियोजहरू चाहिँ हाल्दैछु है साथीहरू। साथीहरू, तपाईँहरूलाई यस्तो लाग्छ नि त, के भन्छ, यो टुक्रा टुक्रा पार्ट पार्ट चाहिँ कसरी आयो भनेर होइन। अन्त त्यो भएर चाहिँ अब मैले मेमोरिजको लागि पनि भए पनि है, भिडियो चाहिँ अब यो टुक्रा टुक्रा भए पनि अब मैले चाहिँ युट्युबमा अपलोड गर्न गइरहेको छु है। सो तपाईँहरू कन्फ्युज नहुनुहोस् होला होइन। के भन्छ, अब यो युट्युब भिडियो त कस्तो के भन्छ, घरि कहाँको हालिरहेछ, घरि कताको हालिरहेको छ होइन, लोकेसन पुरै चेन्ज भइरहेको छ, एकदमै जम्बल्ड भइरहेछ भनेर चाहिँ नसोच्नुहोस् है। किनभने चाहिँ अब मैले मेरो अब के भन्छ फोनमा चाहिँ मैले डिलिट पनि गरेको छुइनँ होइन, कति महिनासम्म पनि मैले राखी नै राखेको छु होइन। अन्त त्यही भएर चाहिँ म चाहिँ अब यो भिडियोहरू चाहिँ सबै है अपलोड गर्दैछु। सो तपाईँहरूलाई चाहिँ लोकेसन वाइज है कहाँनिर चाहिँ भएको यो भन्दै म तपाईँहरूलाई त्यहाँनिर टपमा चाहिँ है भिडियोको माथि चाहिँ तपाईँहरूलाई हालिदिँदैछु होइन। सो तपाईँहरूले जस्तै जे भए पनि इन्जोय गरिदिनु होला है।
साथीहरू, फाइनली हामी चाहिँ
भिडियो गर्दैछस्?
अँ।
माथि माथिको पर्न।
आछु साथीहरू, यो वरिपरि चाहिँ सबै हिउँ हो, तपाईँले यहाँ देख्न सक्नुहुन्छ है। आछु। फेरि कुदौँ ल।
नकुद, नकुद।
आइज न, आइज, के पनि हुँदैन, एकपल्ट लास्ट। आइज, आइज ज्योति।
ढल्यो भने नि त अहिले। कहाँ ढल्छ?
छिटो न, स्टार्ट भइसक्यो। आइज, आइज।
ढल्नु होइन, फन्नी नकुद।
आइज न। आइज, आइज, आइज।
अब हामी जिरो पुग्नु अझै छ।
अझै छ हामी।
एकदमै बेसी हिउँ परेकोले गर्दाखेरि चाहिँ गाडी
हाम्रो यहाँ सर पनि घाँसिरहेछ साथीहरू है।
हामी चाहिँ अलिअलि मस्ती पनि गर्दैछौँ अनि दगुर्दै पनि छौँ। दुईजना पछाडि आउँदैछ, दुईजना आउनु सकेन। हामी चाहिँ यहाँदेखि चाहिँ हिँडेर जाँदैछौँ। गाडी जानु सक्दैनछ नि यहाँदेखि।
आम्मा, म यो टपहरू खिचौँ ल।
आइज, छिटो आइज। जिउ तात्तिँदो रहेछ, आइज। कुद्दा जिउ तात्तिन्छ।
यता हेर।
हाँ?
बस बस, टुक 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 बजेर खाऊ न अन्त।
बनाइ।
हुँदैछ त।
टेङ्गे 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 टेङ्गे।
भयो भयो, हेर्न छिटो भयो।
साथीहरू, फाइनली हाम्रो ट्रिप पनि यहाँ आज एन्ड हुन्छ है। आजभन्दा पनि भोलि चाहिँ एन्ड हुन्छ, तर आज चाहिँ हामीहरू यहाँनिर गान्तोकमा सेम रुममा आइसकेको छौँ है। सो मैले चाहिँ मेरो साथीहरूलाई टाइम नै पाएन, हामी चाहिँ बेसी एक्साइटेड भएर ट्रिपमा नै एकदम कन्सन्ट्रेसन थियो हाम्रो है। त्यो भएर चाहिँ मैले चाहिँ मेरो साथीहरूलाई सोध्नु नै
ला नसोध न।
सोधेको थिइनँ है। तिमीलाई नसोध्नु?
नसोध हौ मलाई।
सोधेको थिइनँ कि सन्दकपुरको ट्रिप र यो ट्रिपमा चाहिँ कुन ट्रिप चाहिँ एक्साइटमेन्टले भरेको थियो भनेर है। किनभने चाहिँ सन्दकपुरको ट्रिप चाहिँ हामीहरू चाहिँ कति कति हाइटमा पो थियो सन्दकपुरको?
एकछिनमा म बिर्सेँ नि हौ। 17,000, 16,000 कति होइन प्रवीणा?
सन्दकपुरको हाइट चाहिँ 11,930 है थियो फिट होइन। अन्त अब यता हामीहरू जहाँनिर
सन्दकपुरको कहाँ हो? फालुटको पो हेर्नु पऱ्यो त।
यसले सन्दकपुरको पनि भन्दैछ नि त।
अँ, भइहाल्छ त्यहाँदेखिको।
औ, भइहाल्छ।
भइहाल्छ, बुझ्छ मेरो अडियन्सहरूले भनेको।
सन्दकपुरभन्दा त कम थियो नि सन्दकपुर।
यसले अलिक मिक्स गरेर नै भन्छ नि, थाहा छ त्यो डिटेल दिँदैन भनेर।
11,000 अबभ भन न।
अँ।
11,000 अबभ फालुटको। अब हिजोको हामी के हो?
17,000 है।
होइन, हिजोको कुन चाहिँ
उयो हौ, जिरो एन हो, एम भएछ। र हामीहरू चाहिँ हिजो चाहिँ जिरो है, जिरो गएको थियौँ। त्यहाँ चाहिँ 15,000 अबभ है स्क्वायर फिट है। र डिफरेन्स चाहिँ फिट।
अल्टिट्युड हो, हाई
अल्टिट्युड। अब हामीलाई चाहिँ के डिफरेन्स लाग्यो भनेर त्यो चाहिँ म चाहिँ लास्टमा भन्छु। र यहाँ मेरो साथी ज्योतिले चाहिँ फर्स्टमा यहाँ डिटेल दिन्छ है, के कस्तो लाग्यो भनेर। लु भनिदेऊ साथी।
के भन्नु साथी, अब त्यो त अब सपनामा पनि सोचेको थिइनँ नि। अब त्यहाँनिर हामी अब सँगै साथीहरूसँगै एकै ठाउँ पुग्छ भनेर हामी त्यहाँनिर यति साह्रो अब नसोचेको जग्गा पुग्यौँ है। हामी एकअर्कामा हग गरेर रोयौँ पनि है। सायद त्यो खुसीको पनि आँसु थियो। हामी एकदमै भन्दा एकदमै खुसी, एकदमै पुरा इन्जोय गऱ्यौँ हो।
सानो सानो मोमेन्टहरू पनि हामीले इन्जोय गऱ्यौँ है।
अन्त एकदमै खुसी लागेको छ।
र कम्पेरिजनमा चाहिँ अब होइन, सन्दकपुर र यताको अब सिक्किमको टुरमा चाहिँ कुन चाहिँ चाहिँ बेस्ट लाग्यो?
सन्दकपुर पनि, सन्दकपुर भनेको त्यो ट्र्याकिङ थियो हाम्रो।
ट्रेकिङ थियो अब है।
त्यो पनि एकदमै दामी थियो, राम्रो थियो। सन्दकपुरभन्दा पनि एकदम फालुट राम्रो थियो।
कम्पेरिजन नै हुनु सक्दैन है दुइटा नै, किनभने दुइटा नै अब उयो थियो है, दामी थियो हो।
कम्पेरिजनै गर्नु सक्दैन, किनभने तर यो नथुला र जिरोमा चाहिँ मलाई एकदम जिरो नै मन पर्यो। इन्जोय चाहिँ हामीले त्यहीँनिर एकदमै ज्यादा गऱ्यौँ।
जिरो। त्यहीँनिर गऱ्यौँ। नथुला चाहिँ अब त्यस्तो खासै रहेन रहेछ है। अब ठिकै छ, र पनि अब हामीले है बोटिङहरू पनि गऱ्यौँ होइन तल लेकमा है। कुन चाहिँ लेक पो थियो?
बाबाधाम गयौँ।
कुन चाहिँ लेक थियो त्यो? चुङचुङ लेक। लेकको नाम थाहा नभएर।
ल सन्दकपुरको देखिस् ए 17,000 फिट रहेछ हाइटमा।
ब्रो अरे हौ यो, BRO bro रहेछ हौ।
त्यो अनि
17,000 फिट रहेछ नि आमामामा, लाचुङको त टुरिज्म 17 एक्सपिरियन्स एकदम दिइहाल्छु।
उसको त फेस एक्सप्रेसन साथ बडी एक्सप्रेसन हो, मेन चाहिँ हाँसिहाल्छ कि मेरो साथी चाहिँ, ऊ चाहिँ एकदमै हँसिली छ।
पुरा।
यहाँ हेर, डिम्पल पनि बसिहाल्छ उसको।
एकदमै उतालाई चाहिँ क्यामेराहरूतिर साह्रो बेसी एकदम म क्यामेरा साई हो नि त।
बुइ भगवान्, क्यामेरा छ यहाँ। क्रेडिट चाहिँ हेर्नु है साथीहरू, म फोटोहरू सेयर गर्छु कि क्या के भन्छ, जति पनि अब फोटोहरू आएको छ नि राम्रो राम्रो, त्यहाँ चाहिँ क्रेडिट चाहिँ यहाँ जान्छ ज्योति गुरुङ, the Jyoti Gurung.
The.
The Jyoti Gurung.
दनको अगाडि चाहिँ the.
The.
यहाँ आम्मामा भिडियो आम्मा। हामी खेलेको भिडियोहरू पनि सेयर गर्ला।
एकजना एकजना साथी चाहिँ हग्नु
अँ अँ गर्नु खोज्छु।
ए ए ए गर्दैछ, उसलाई चाहिँ अलिक टाइम लाग्छ। र एउटा साथी चाहिँ बिचरा यहाँनिर हल्का बिमारी छ है। र मैले चाहिँ भनिदेऊ न साथी भनेर भनेको, रिक्वेस्ट चाहिँ जारी छ साथीलाई।
यहाँ यहाँ यहाँ। अब प्रवीणा, तिमीले यो फोटो यही हेऱ्यौ, हेर प्रवीणा।
यस्तो यस्तो भने साथीहरू, मेरो चाहिँ साथीहरू एकदमै सोबर सोबर, एकदमै मिठो आवाज भएको छ। तर मेरो चाहिँ मेरो साथीहरू पनि यस्तो हुनसक्छ भनेर चाहिँ तपाईँले यहाँ भ्लगद्वारा थाहा पाउँछ है।
यहाँ भिडियो।
एकछिन अफ गर्ने।
फिलिम गर्दा हेर ल, फिलिम।
बल्ल आयो मेरो साथी यहाँ। अब उसले चाहिँ एक्सप्लेन गर्छ ट्रिपको बारेमा, के कस्तो एक्सपिरियन्स भयो भनेर है।
मिठो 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 शब्दमा।
मिठो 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 शब्दमा एक्सपिरियन्स भन न छिटो।
के बोल्नु? मलाई चाहिँ के एक्सपिरियन्स भयो भन्दा यो ट्राभलबाट चाहिँ फर्स्ट त हामी अब कम्पेरिजन टु सन्दकपुर र अब यो हाम्रो जुन चाहिँ यो लाचुङ थियो होइन, यो नर्थ सिक्किम एक्सप्लोर गर्ने होइन, यता वेस्ट है, वेस्ट सिक्किम आफ्नो आफ्नो एरिया, आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो ब्युटिफिक, एकदमै आफ्नो आफ्नो के भन्छ
एउटा चाहिँ हगुइनी, ऊ हगुइनी निस्क्यो।
इस्ट र नर्थ है।
इन्क्रेडिबल ब्युटी छ होइन। तिनीहरू अब त्यसको अतुल्य अब सुन्दरताले भरिएको छ, किन तिनीहरूको कम्पेरिजनै हुन सक्दैन। अब नर्थलाई हेऱ्यो भने स्नोफल भएर त्यहाँनिर स्नोहरू होइन, त्यसको अब आफ्नै त्यो ठुलो उयोहरू माउन्टेनहरू स्नोले कभर भएको, त्यसको आफ्नै सुन्दरता छ, जसलाई चाहिँ अब व्याख्या गर्न चाहिँ शब्दबाट बयान गर्नु सक्दैन। हामी त एकदमै एकदमै इन्जोय गऱ्यौँ। हामी त एन्ट्री हुँदा नै हाम्रो आँसु झरेको त्यो ब्युटी देखेर, किनभने हामीले वर्डबाट एक्सप्लेन गर्नु नसकेर चाहिँ हाम्रो टियर्स, आफ्नो आँसुबाट चाहिँ हामीले एक्सप्लेन गरेको त्यति बेला है। त्यति बेला चाहिँ हामी एक अर्कालाई हग गरेर चाहिँ आफ्नो फ्रेन्डसिप अब यस्तो अब के त हाम्रो बन्डिङ, हाम्रो फ्रेन्डसिप त्यस्तो साह्रो अब स्ट्रङ रहेछ भन्ने फिल गऱ्यौँ।
बन्डिङ हाम्रो है, राम्रो
त्यहाँसम्मको ट्रिप हामीले प्लान गरेको है, त्यो सक्सेसफुल भएको फिल भयो होइन।
सक्सेसफुल भयो।
अब एकदमै हामी चाहिँ त्यो टियर्स, त्यो आँसु आउँदा चाहिँ एकदमै त्यो जस्तो त्यो यहाँनिरको स्नो प्योर थियो, वाइट होइन, प्योर थियो, हाम्रो अब त्यो फिलिङ्स पनि त्यत्तिकै प्योर थियो भन्ने मलाई लागेको।
मौसमले पनि साथ दियो हामीलाई है।
अन्त वेराज फेरि यता नथुला हेर्दाखेरि त्यहाँ आफ्नो कन्ट्रीको लागि एकदमै देशभक्ति उम्रिएको है, त्यहाँनिरको अब एक्स आर्मिजहरू आएर एकदम जय हिन्दको नारा लगाएको, त्यहाँनिर बाबा धाममा उसको त्यो उहाँले जुन चाहिँ त्यो अब एकदम मानव शरीरमा आएर पनि त्यो जुन चाहिँ आफ्नो देशप्रतिको इमान्दारिता देखाएको, त्योहरूबाट सिक्ने है।
हजुर।
अन्त त्यस्तो मौका फेरि अब प्रिभियस हाम्रो ट्रिप भन्दाखेरि चाहिँ जुन चाहिँ सन्दकपुरको ट्रिप, फेरि त्यहाँको आफ्नै ब्युटी छ। त्यो त अब हामी भन्नै सक्दैन, किनभने प्रिभियस ट्रिपमा नै हामी तपाईँहरूलाई भनिसकेको छौँ कस्तो एक्सपिरियन्स थियो भनेर है। अन्त यो ट्रिपले चाहिँ अब यो चाहिँ not only trip है, यो चाहिँ हामीले एउटा आफूले आफूलाई एक्सप्लोर गर्ने र नेचरप्रति, नेचरलाई हेरेर चाहिँ हामी चाहिँ के सिक्नु सक्छौँ भन्ने अब मलाई चाहिँ यो ट्रिपबाट चाहिँ त्यस्तो फिल भयो। गएर फोटो खिच्यौँ हामी, त्यस्तो त्यो फोटोहरू हाल्यौँ, त्यो मात्रै नभएर चाहिँ हाम्रो यो ट्रिप चाहिँ एकदमै एक्सप्लोर गर्ने है, आफ्नो दैनिक जीवनलाई व्यस्तता, अब हामी as a mother, as a wife, as a अब होइन इनलजहरू हो, तर पनि त्यो कुरालाई छोडेर चाहिँ अब यो जुन चाहिँ हिलिङ भनौँ न होइन, हाम्रो हिल भयौँ हामी, रिचार्ज भएर आयौँ, अझै हाम्रो डेली लाइफलाई दामी बनाउने नेचरबाट त्यो सिकेर आयौँ। मलाई चाहिँ त्यस्तो लाग्यो है। यो चाहिँ यति नै हो मेरो एक्सपिरियन्स चाहिँ, तर लामो भयो।
Thank you.
Thank you.
दामी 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 भयो।
भयो, पुरा भयो
दामी दामी दामी
दामी।
तर।
दामी।